आगामी वर्षको नीति तथा कार्यक्रममा
महत्त्वपूर्ण सुझावहरू छोटो मिठो रूपमा राख्नुभयो। मैले यहाँ सोचिराखेको कुरा विभिन्न सेक्टरहरूसँग छलफल चलिराखेकै छ। जस्तो चाहिँ अब 1 गते र 2 गते स्थानीय तहसँग पनि हामी बस्दैछौँ, स्थानीय तहका प्रमुखहरूसँग। त्यसो गर्दा अब अहिलेको आवश्यकता भनेको जस्तो सङ्घ, प्रदेश र स्थानीय तह भनेका अलग अलग सरकार त भए, यी सबै तिनवटै तहका सरकारको मकसद भनेको जनताको सेवा गर्नु हो। अब यो सन्दर्भमा यसलाई कसरी चाहिँ प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयन गर्न सकिन्छ, सहकार्य गर्न सकिन्छ, हाम्रा एकल अधिकार, साझा अधिकारका साथ हामीले चाहिँ एउटा साझा सङ्कल्प कसरी गर्न सकिन्छ र तपाईँहरूले अघि उठाएको जस्तै हाम्रो चाहिँ बजेट चाहिँ छुट्याउने कुरा, योजना निर्माण गर्ने कुरा, योजना निर्माण भइसकेपछि त्यसको कार्यान्वयनको कुरा, त्यसको चाहिँ अनुगमनको कुरा, यी सबै कुराहरू अब अलि कतै न कतै नमिलिराखेको जस्तो अनुभूति भएकै छ। त्यसो गर्दाखेरि चाहिँ सबै कुरा एकदम चाहिँ स्थानीय तहसँग पनि बसेर हामी छलफल गर्दाखेरि अलि बढी प्रभावकारी होला भन्ने लागिराखेकै छ। अर्को कुरा, धेरै कुरा ऐन कानुनहरूले प्रभाव पारिराखेका छन्। जस्तो हाम्रो सार्वजनिक खरिद ऐन जनअनुकूल भएन र अझ त्यो कर्णाली अनुकूल भएन, मेरो बुझाइ त्यो छ। मैले त्यो कुरा अस्ति चाहिँ विकास समस्या समाधान समितिको बैठकमा पनि यो कुरा चाहिँ जोरदारपूर्ण ढङ्गले राखेको छु र हामी सबैको उस्तै थियो स्पिरिट छवटै प्रदेशको। जस्तो चाहिँ अब हिमाली जिल्लाहरूमा बर्सातको समय बर्सात हुने भइहाल्यो, हिउँदको समयमा हिउँ पर्छ। अब हाम्रो क्लोजिङको चाहिँ एउटा प्रक्रिया छ, त्यसले पनि चाहिँ काममा प्रभाव पारिराखेकै छ। जस्तो अहिले पनि आएर यो युगमा पनि आएर 35 दिने सूचना जारी गर्छौँ हामी, त्यसले पनि कहीँ न कहीँ ढिला बनाइराखेकै छ। अब योजना छनौटको प्रक्रिया पनि हाम्रो चाहिँ मुख्य गरिकन यहाँहरूलाई अवगत नै छ, मैले भन्दै पनि आइरहेको छु कि अलिक टप लेभलमा हाम्रो झन्डै 1100 कर्मचारीहरूको सङ्ख्या अपुग छ। यसले पनि चाहिँ अब काफी हदसम्म प्रभाव पारिरहेको छ। अब यी र यस्तै समस्याहरूले गर्दाखेरि हाम्रा योजना छनौटका प्रक्रिया, योजना कार्यान्वयनको प्रक्रियामा काफी हदसम्म प्रभाव पारिराखेकै छन्। त्यसले गर्दा मैले बार बार भन्ने पनि गरेको छु कि अब आर्थिक सङ्कट त छ नै, आर्थिक सङ्कटको बिचबाट पनि भने जस्तै हल्ला गरे जस्तै सङ्कट त होइन, अलिअलि चाहिँ पार्न खोजिएका कुरा पनि छन्। अब केही न केही प्रभाव त परेकै छ, फेरि कोभिडले पनि पारेकै छ, युक्रेनले पनि पारेकै छ। अब केही राजस्व हाम्रो चाहिँ घटेकै छ एक दुईवटा शीर्षकहरूमा। यसो गर्दाखेरि चाहिँ के समस्याहरू त छ, त्यो समस्याका बावजुद पनि मेरो अनुभूतिमा वित्तीय सङ्घीयता र प्रशासनिक सङ्घीयता ठिक ढङ्गले लागू हुन सकिराखेको अवस्था छैन। जस्तो चाहिँ अब प्रदेश प्रहरी हामीसँग छैन, होइन? अब यो सेना बिनाको कमान्डर जस्तो स्थिति पनि छ हाम्रो। त्यसले गर्दाखेरि सरकारले आफ्नो सबै काम कुराहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको निम्ति सबै संयन्त्रहरू चाहिन्छन् र ती संयन्त्रहरूमा आवश्यक पर्ने जनशक्ति, आर्थिक व्यवस्थापन सबै हिसाबले चाहिँ त्यसको प्रभावकारिता जो हुनुपर्ने हो त्यो प्रभावकारिताको अभावमा हामी छटपटिराखेको अवस्था पनि छ। अर्को कुरा चाहिँ हाम्रो अहिलेको चाहिँ मनोविज्ञान कस्तो छ भने खास गरिकन यो बेरोजगारीको कुरा पनि उठिरहेको छ। हाम्रा चाहिँ बस्तीहरू बाँझा छन्। अब मानसिकता अलिक कस्तो बनिरहेको छ भने साँझ बोट रोप्ने, बिहान फल्नुपर्ने, आँखा मिच्दै गएर टिप्ने, त्यो पनि फल फल्ने होइन। फल फलेपछि त टिपेर बजारमा लगेर प्रतिस्पर्धा गर्नुपर्छ, त्यो पनि होइन। नोट फल्न पर्यो, पैसा फल्न पर्यो। पैसा पनि 5, 10, 20, 50, 100, 500 यस्तो होइन, हजारको नोट फल्न पर्यो भन्ने मानसिकताले पनि काम गरिरहेछ। अर्को कुरा हाम्रो अलिअलि चाहिँ भएको बजेटलाई जसरी विनियोजन गरेका छौँ, यो बजेटलाई सही ढङ्गले सदुपयोग गर्ने सन्दर्भमा कतिपय अवस्था र कतिपय ठाउँहरूमा अलिअलि चाहिँ बिउ खाने प्रवृत्ति पनि मौलाएकै छ। यसलाई चाहिँ कसरी निरुत्साहित गर्ने कुरामा तपाईँहरूले एउटा बडो महत्त्वपूर्ण सुझाव पनि यहाँ राख्नुभयो कि चाहिँ यो अनुदान रोकौँ भनेर। यो मैले स्थानीय तहमा काम गर्दाखेरि पनि भएको अनुभूति हो र हामीले पनि त्यति बेला चाहिँ कर्णाली सरकारलाई सुझाव दिएका थियौँ। त्यसो गर्दाखेरि अब यसलाई पनि अलिकति चाहिँ नयाँ ढङ्गले सोच्नुपर्ने अवस्था छ नै। अब यसो भन्दै गर्दा हाम्रा समस्याहरू कहाँनिर हुन् त भन्दाखेरि राजनैतिक सत्ता परिवर्तन गर्न, राजनीतिक सत्ता ढाल्न अथवा राजनीतिक सत्ताहरूको निर्माण गर्न त्यति जटिल होइन रहेछ, होइन? जटिल कहाँ रहेछ भन्नुहुन्छ भने आदतीय सत्ता परिवर्तन गर्न धेरै गाह्रो रहेछ, धेरै जटिल रहेछ र हामी आदतीय सत्ताका दास बनिराखेका छौँ। कसैमा घटी होला, कसैमा बढी होला। हाम्रा संस्कार संस्कृतिहरू एकले अर्कालाई कोतर्ने खालका बन्न थाले, होइन? राम्रो कामलाई राम्रो हो भन्न नसक्ने खालकोतिर जाला जस्तो भयो समाज, अथवा हामी त्यस्ता भयौँ। अर्काका खुट्टा तानेर आफू चाहिँ अगाडि दौड्न खोज्ने, अर्काका खुट्टा काटेर आफू चाहिँ अग्लो देखिन खोज्ने खालका प्रवृत्तिहरू पनि हाम्रो समाजमा छन्। त्यसले गर्दाखेरि चाहिँ अब यी समस्याहरूले चाहिँ गाँजिएका छौँ हामी। यसलाई मैले चाहिँ आदतीय सत्ता भन्ने पनि गरेको छु, किनकि हामी सामन्तवादी समाजका उपज हौँ। त्यसको प्रभाव अहिले पनि हामीसँग छ थोर बहुत रूपमा। यस कारणले गर्दाखेरि यी समस्याहरू पैदा भइरहेका छन्। हाम्रा सोच चिन्तन र प्रवृत्तिहरू कता छन् भन्नुहुन्छ भने व्यक्तिवादी छन्, आफूतिर फर्किएका छन्, समाजतिर फर्किएका छैनन्, सामाजिक आवश्यकतातिर फर्किरहेका छैनन्, राष्ट्रका आवश्यकतातिर फर्किरहेका छैनन् कि यी आफूतिर फर्किरहेका छन्। त्यसकारण पनि यहाँ समस्याहरू पैदा भइरहेका छन्। र अब अहिले मैले बनाइराखेको सामान्यत सोच कस्तो छ भने मैले कुनै नयाँ विषय सोचिराखेको छैन। यहाँहरूले भनेकै कुरा, विगतमा उठाइएकै कुरा मै केन्द्रित छु। म पनि धेरै चाहिँ नयाँ कुरा केही सोचिराखेको छैन। र नयाँ कुरा चाहिँ सोच्ने कुरा बरु कार्यान्वयनलाई प्रभावकारी कसरी बनाउने भन्नेमै अलि बढी चाहिँ छलफल गर्नुपर्ने र अलि बढी चाहिँ दिमाग खेउनुपर्ने अवस्था जरुर देखिन्छ। त्यसो गर्दा शिक्षा, स्वास्थ्य र रोजगार त्यसका लागि पूर्वाधार भन्ने कुरा नै सही हुन्छ भन्ने लागिरहेको छ अहिलेसम्मको कन्डिसनमा। यो सबै विज्ञहरूसँग र सबैसँग छलफल गर्दै जाँदाखेरि चाहिँ अर्को धारणा पनि बन्ला। यसो गर्दा अब यहाँहरूले दिएको सुझाव जस्तो कर्णाली प्रदेशलाई आत्मनिर्भर कसरी बनाउने होइन भन्ने सन्दर्भमा अहिले चाहिँ तत्काल तपाईँहरूले भने जस्तै कृषि र वन पैदावारमा आधारित उद्योगहरू सञ्चालन गरेर मात्रै हामी छिटो चाहिँ प्रतिफल लिन सक्छौँ। जस्तो चाहिँ खानीको कुरा छ, पानीको कुरा छ, होइन, अरू तमाम कुरा पनि छन्। त्यसो गर्दाखेरि कृषि र वन पैदावारमा उद्योगहरू सञ्चालन गर्दै जाँदा हामीले प्राकृतिक रूपमा भइराखेको चाहिँ पर्यटकीय क्षेत्रलाई पनि हामी चाहिँ कृषि र वन पैदावारको चाहिँ थप सौन्दर्यतासँगै हामीले चाहिँ एग्रो टुरिज्मसँग पनि जोडेर गयौँ भने अब छिटो हामीले उपलब्धि गर्ने, छिटो चाहिँ राजनीतिक के अरे राजस्व सङ्कलन गर्न सक्ने अवस्था यहाँ देखिन्छ। अब यो हो। अब मैले चाहिँ यहाँ धेरै कुरा अहिले चाहिँ राखिराख्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छैन। मैले आज चाहिँ आफ्नो कुरा सुनाउनलाई भन्दा पनि यहाँहरूकै कुरा चाहिँ बढी सुनौँ भनेर बोलाएको अवस्था हो। अब यहाँहरूले चाहिँ जे सल्लाह सुझावहरू दिनुभएको छ, 10% मात्रै लागू गरे पनि ठुलो कुरा हुन्छ भन्ने कुरा जो राख्नु भएको छ यो पनि ठिकै छ, होइन? यो पनि एउटा स्पिरिट हो, होइन? मैले त्यो रूपमा चाहिँ यसलाई लिएको छु। र अब यहाँ चाहिँ अरू प्रदेशहरूमा यस्तो भइराखेको छ, यो प्रदेशमा यस्तो किन भन्ने खालका कुराहरू जो उठिराखेका छन् विभिन्न सन्दर्भमा, अब हामी अरू प्रदेश जस्ता छैनौँ। बागमती प्रदेशको आफ्नो इन्कम सोर्स धेरै छ, लुम्बिनीको धेरै छ, होइन? इभन मानवीय सूचाङ्कको हिसाबले चाहिँ तल भए पनि मधेसको पनि अलिक बढी होला जस्तो लाग्छ। मलाई लाग्छ हाम्रोभन्दा बढी चाहिँ सायद सुपमा पनि अलिक बढी छ कि, मैले कम्पेयरली हेर्न पाएको छैन, होइन? हामी अलि बेसी कमजोर छौँ। त्यस कारणले हामी चाहिँ आफ्नो ढङ्गले सोच्ने खालको अझै बनिसकेको अवस्था छैन। आवश्यकीय हिसाबले तपाईँहरूले राखेका कुराहरू जे छन् यो असाध्यै चाहिँ मार्मिक छ र मनासिब पनि छन् यी कुराहरू, होइन? अब यसलाई हामी कति सक्छौँ र त्यसलाई सम्बोधन गर्नेतिरबाट पनि हामीले चाहिँ सोच्ने नै छौँ र यो आवश्यक ठाउँमा आवश्यक छलफल हामी गर्ने नै छौँ। म यति कुरा चाहिँ साथीहरूसँग राख्न चाहन्छु। धन्यवाद।